हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने एकदम ठुलो ठुलो आशा राखेको छु र म पनि एकदमै सन्चै आरामै छु। र हजुरहरूको सामु म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु गाउँघरको। र हजुर जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। र आज म फेरि पनि गाउँ फर्किसकेको छु है साथीहरू। चितवनबाट चाहिँ म हिजो आएको थिएँ र आज चाहिँ हाम्रो यता घरमा रोपाइँ छ, लास्ट डे आज असारको रोपाइँ चाहिँ हाम्रो चाहिँ अब यो सक्यो, यो रोपेपछि चाहिँ अब हाम्रो रोप्नु पर्दैन, त्यसपछि सक्यो हाम्रो। अनि त्यसको लागि चाहिँ म खाना बनाउँदैछु बिहानको। अनि हामी खाना खाएर चाहिँ खेत जानेछौँ। अनि के कस्तो हुन्छ तपाईँलाई देखाउने नै छु। बी कन्टिन्यू साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यो हो हाम्रो माइकल। Hello Michael.
Hello.
तिमीहरूले मलाई मिस गर्यो कि गरेन र? मलाई सम्झ्यो कि सम्झेन? सम्झ्यो सम्झेन?
सम्झ्यो।
सम्झ्यो। मलाई त के भन्छ भने त अबदेखि तपाईँ कहीँ नजाने कि यहीँ बस्नु रे है। म यहीँ बस्ने? म यहीँ बस्यो भने के हुन्छ र?
के हुन्छ है?
म चाहिँ यहाँ खाना बसाल्दैछु, दाल पाकिसकेको छ अनि मासु लिन गएको छ। यता चाहिँ हाम्रोतिर चाहिँ एकदम मासु खुवाउने चलन रहेछ होइन रोपाइँमा। अनि त्यही भएर चाहिँ मासु लिन पठाएको छौँ सुजनलाई। अब सुजनले मासु लिएर आउँछ, काटकुट गरेर फेरि पकाउँछौँ, खान्छौँ, जान्छौँ, होइन त? हो कि होइन? आम्बो एउटै राम्रो देखायो यार। आमामामा। कस्तो राम्रो देखेको। सब हरियो भइसक्यो साथीहरू, धानहरू त रोपेर पनि। यतातिर चाहिँ मिठो घाम लाग्यो साथीहरू। हिलेपछि टलक्क टल्के। ओ यहाँ जिप खसेछ क्या हो, के के भएछ? हिले बजार त टलक्कै टल्के साथीहरू, टलक्कै। दुबर गाउँ आज मौसम क्लियर भएर सब क्लियर देख्यो। यता बन्छर गाउँ यसरी हेरेर पाउँछ साथीहरू घरबाट हेर्नु त, यसरी हेरेर यस्तो गर्न पाउँछ। के के भन्छ अरे त्यो काती कलम सिसा फलम आयो हजुर। ए छ भने दिनुहोस् हजुर पो हो त। दाल चाहिँ हल्का बाक्लो भएर आउँछ साथीहरू, त्यही भएर यसरी तातो पानी हालेर प्याज गरेर बनाउँदैछु। अब दाललाई चाहिँ झार्नु पर्ने हुन्छ साथीहरू। आथा अब यहाँ अब यो नि तातो छ त। ए पनि चाटेर, ए सबै चाटेर लु लु लु। उसका राख्यो होला है जिम्बु फिम्बु।
त्यो मुन्नी गर्नु परेको हो यार।
जिम्बु साथीहरू, जिम्बु पकायो भने यति मिठो हुन्छ नि। यहाँ प्याज पनि रहेछ कि, यहाँ त त्यो उस पनि रहेछ। माइकलले गरे सिकार त्यो सुनिहाल्छ माइकलको सिकार अब। अब बोलो है त। Done, it's ready साथीहरू। यता हेर्नुहोस् न, यता हेर एकचोटि हेर छिरा।
सुजनले चाहिँ बल्ल बल्ल लिएर आयो कुखुरा। अब यो कुखुरालाई तिमी काट, अनि म तातो पानी रेडी गरिदिन्छु। तिमीलाई के है, दाना लिएर आऊ है भन्ने बिर्सेछ कि सुजन, दाना लिएर आऊ है भन्ने बिर्सेछ। फिर्ता हो, तिमीले केही खाएन? लौ खाऊ यो। ल न भने।
धन्यवाद।
लु यो काट। यो हाम्रो घुम हो साथीहरू, यस्तो राख्नुपर्छ घुमलाई चाहिँ, भित्र राख्यो भने चाहिँ यो भाँचिँदैन कि, ओसिँदैन नि त अनि। फाने चाहिँ रक्सी पारेर पुरा रक्सी हाल्दै हुनुहुन्छ उस्तो। सुजनले अब ढाल्यो खसी। यस्तो काम ला। हजुर भन न, भन न छिटो छिटो भन न, फेरि तिमीलाई फेरि म यस्तो देखाउनुपर्छ। केलाई देखाउनुपर्छ यसरी? हँ? भन न, केलाई देखाउनुपर्छ यसरी? भन न छिटो माइकल। यस्तो यसरी माइकल हुन्छ? यस्तो भन न, नजाने मान्छे। जाऊ तिमी उता। भुइँगरा यस्तो देखाउनुपर्छ अरे साथीहरू, यस्तो देखायो भने कुहिन्छ अरे। कहाँ जाने होला म? वाउ, सुजनको नाइस ब्युटी। पारी जाऊ आफै, भुत्लाउ आफै, मार आफै। यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ। होइन सुजन? यता हेर न। मान्छे नि हिरो छ कि यो सुजन त। रक्सी पारेर भ्याएन अझ यस्तो गर्दैछ। खिच्ने हो सबैलाई। हाम्रो मिम्बा कहिले पाकम्ला खाम्ला भनेर हामी चाहिँ यहाँ यस्तरी हेरेको हेरे भयो साथीहरू, पाक्दैन त। हाम्रोतिर चाहिँ यसरी भाँडा राख्छ, यस्तरी यस्तरी। होइन त माइकल? यस्तो घाँसै घाँस। यत्रो पो देखाएँ मैले त कुखुरा त सुजन। कहाँ गएको थियो तिमी? उता गएको थियो कि यहीँ गएको थियो? हिजो के तिमी सामान लिन जाने बेलामा के बाजे थियो कि बजै थियो? बाजे थियो कि बजै थियो घरमा?
बजै।
बाजे थिएन?
बाजे थिएन।
हाम्रो बाबा चाहिँ बिहानै पानी कुलो बनाएर आउनुभएको बाबा चाहिँ हातमा चुरोट लिएर हिँड्नुभएको छ। यहाँ कट यस्तो गर्दै हुनुहुन्छ, कट। यस्तो आगोमा चर्र पोल्नुपर्छ सुजन। हो, त्यसरी आगो पोल्नुहोस्। गिलो छ कि कस्तो यो मासु? गिलो मासु मिठो हुँदैन नि।
कलिलो।
प्याल प्याल हुन्छ कि है पकाउँदाखेरि। कस्तो चलन कि यो, के भन्छ अरे, मासु पकाएर दिने चलन के?
खोइ।
है? थेट। हाम्रो मात्रै होइन साथीहरू, सबै गाउँलेको त्यस्तै हो कि। रोपाइ पछि जसको खेतमा गयो नि मासु खान पाइ पाएन भन त है? पाइ पाएन तिमीले?
पायो।
मैले नि कति ठाउँ पाएँ। जहाँ जसकै खेतमा गयो नि मासु त ओहो, वाइल दिने रहेछ नि यतातिर त। हाम्रोतिर त दिन्थेन त्यसरी त। आफ्नै रोप्यो भने खान पाइयो घरमा। दिँदैन हौ हाम्रोतिर त। ओहो, धुवाँ। यतातिर चाहिँ यस्तो मासु दिने चलन चाहिँ तिमीलाई कस्तो लाग्छ?
ठिकै हो।
तिमीलाई कस्तो लाग्छ? खान पाउँछ ठिकै। आयो, हँसाइसले। हुन त अरू गाउँमा त ठिकै हो। अरू खेतमा गएर खाना पाउँछ होइन मजाले, तर गाह्रो पर्छ नि।
घरै मासु भयो भने त, कुखुरा भयो भने त ठिकै हो क्या अरे, भएन भने त फेरि।
भयो होला।
राम्रोसँग उस पोलेन भाइ। यो मासुलाई अब यहाँ पकाउँछु म साथीहरू। यस्तरी ल। हाम्रो मासु चाहिँ पाकिसकेको छ। हल्का छिप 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 झोल गर्नु भनेको अलिक धेरै भयो जस्तो छ, अलिकति सुक्छ खाने टाइममासम्म त। रेडी हो गई सब कुछ। ल ल, यही हो हाम्रो रोपाइ चाहिँ। यहीँनिर हो आज हाम्रो रोपाइ चाहिँ साथीहरू। माथि चाहिँ पानी पर्ला जस्तो भयो। अब म पनि आउँछु रेडी होकर। गर्नुपर्ने, तर के गर्नु दिँदैन। यो पनि हाम्रै घर हो है साथीहरू। यहाँ नि हो, यता नि हो। सब बाटो त अब यस्तो पो छ त हौ साथीहरू। पानी पानी। बिउको चाहिँ डेन्जरै, के भन्छ अरे, झारा रहेछ। गाह्रो छ त्यसलाई फाल्नु चाहिँ। कुलो पानी चाहिँ यस्तो भइरहेको छ। घरको आँगन आँगन कुलो। के यस्तो। हाम्रो खेतालाहरू आइसक्नु भएको छ। के रहेछ रे? कमिला कन्या रहेछ है। ऊ कमिला। यहाँ सर्प आउँछ है फेरि नानी। कहाँ? ऊ त्यहाँ? तिमी देखेको थियौ? कत्रो छ? ल ल। नानी आऊ, जानु आऊ। सर्प आउँछ, आऊ। यता हेर त। हेलो गर। विकास भाइ नि आएछ आज त, विकास भाइ नि। खै हो दिदी? मात्रै। अब रोपाइ स्टार्ट, कति धेरै ढिलो भइसक्यो। यस्तो लुडो खेल्नुहुन्न है? सिधै सिधै थियो नि चाहिँ।
रोप्दै जानु, पछाडि सार्दै जानु।
इचुरी, इचुरी छिटो आयो होला नि। खै रुवा, क्याले रुवा? यस्तो लगानिम, लगानिम। कहाँबाट रोप्छ? गोल खेल्नु जाने? यत्रो खोलाको थिएन, यो खोलाले बगाउँछ हामीलाई।
जाऊ भनेर पिलिलिलि कुद्ने अब टाढा जाम।
एक दिन यहाँ फाल्दा ऊ त्यो ढोटी नै पुग्छ फेरि हामी।
छाड्ने।
अलि करान ओइ।
अब चाहिँ मेरो खाना बनाउने टाइम भएको छ साथीहरू। म चाहिँ अब खाना बनाउन हिँडेको। मैले चाहिँ आगो फुकेर पनि दाल बसालिसकेको छु अघि नै। अब चाहिँ म तरकारीहरू काट्छु, मासु पकाउँछु है त साथीहरू। एकदमै गर्मी, टु मच गर्मी, टाउको दुख्न लागिसक्यो गर्मीले। हाम्रो दाल चाहिँ रेडी भइसक्यो। यो चाहिँ तरकारी, उफ, तरकारीमा चाहिँ आलु र बोडी बनाएको छु। चिसो, ए चिसो रे, निम्बु पानी खाएको बल्ल शीतल भयो। यता सी भइसक्यो। अब यो मासु पकाउन बाँकी। हाम्रो माइकल चाहिँ पारी गएर बिचरा किनेर ल्याएको। अब तिमी त्यही तल खान तल लिएर आएको, तल खान तल लिएर आएको। सामान लिन पठाइदियो, दानाहरू सकेछ घरमा, अनि त्यही भएर लिनु पठाइदिएको। अनि तिमी लिनु गएको भएको चौध ए अरे 20 खाऊ है भनेर 20 के अरे 14 बोकेर आइदियो। अनि मलाई चाहिँ यो ल्याइदियो भनेको मैले। यता पाक्दैछ, बल्ल कुल फिल भयो मलाई। यता चाहिँ हाम्रो घरतिर चाहिँ पसल छैन नि त, घरहरू धेरै नभएर उता चोकमा छ, उता साँगुतिर, तर त्यस्तो सरी पाउँदैन, पारी नै पुग्नुपर्छ। त्यही भएर गाउँकै जस्तो लाग्छ, गाउँ जस्तै लाग्छ मलाई त यता त। गाउँमा पनि पहिला पहिला गाउँ क्या त्यो हुन्छ नि त, त्यस्तो। आजकल त गाउँ गाउँमा पनि पाउँछ सबै कुरा, तर पनि पहिला पहिला गाउँ जस्तो लाग्छ मलाई चाहिँ।
यो कल्चर गाउँको हिजो लीला मामाको। छामाको घर यो चाहिँ। हाम्रो चाहिँ आज मासु पाक्दैछ, मासु भात तरकारी आज।
मासु भात खान पाउँछ नि यहाँ त, कति आनन्द।
ए ए, जे काम गरे पनि मासु भात हो।
अनि कति मजा, महँगो।
यो चलन चाहिँ फेरि
कहाँबाट ल्यायो कि यो चलन खासमा? कसले ल्यायो?
खासमा भन्नुपर्दा पहिला वर्ष, पहिला योभन्दा अघिल्लो वर्ष, के भन्छ अरे,
धेरै भएन यो चलन आएको त। यो पालिदेखि होला है?
के भन्छ अरे, भाइको बाबाको थियो लास्टमा, अनि गाउँले सबै ध्याएको थियो। अनि कति 6-7 किलो कुखुराको खुट्टा ल्याएको थियो। अनि रोस्ट, आधी रोस्ट बनायो, आधी पकाएर दिएको, त्यहीँबाट हो सुरु भएको मासु भात दिने। हाम्रो चाहिँ यहाँ आली हाल्दैछ, खेत सकिन लागिसक्यो। सुजन, ओ सुजन। हाम्रो गोरु जोत्ने मान्छे। बजे र ठुलो मम्मी धानको बिउ उखाल्दैछ। हाम्रो खेत चाहिँ अब यहीँसम्म हो। अनि अब यति नै हो। अनि यति सकेपछि छुट्टी।
चाहिँ आली हाल्दैछ। यहाँ गोरु जोत्दैछ।
काका आउँदैछ यहाँ टक्क। धानको बिउ निकाल्दैछ। यता चाहिँ बाजेहरू छन् यता।
खाने मम्मी बाजे। धान रोप्दैछ। हाम्रो भोटे बजार। बाजेहरू यहाँ गफ गर्दै। हाम्रो यहाँ पानी भर्ने टोली आइसकेको छ। उता तल है, तल तल काम गर्ने मान्छे न। देखाउन मलाई हेर। या। कृपा। हामी चाहिँ फेरि घरतर्फ जाँदैछौँ। माइकल।
हजुर।
तरकारी पाक्न लाग्यो।
तरकारी भन्दा पनि मै पाक्न लाग्छु यहाँ। तरकारी त खै मै पाक्छु होला।
कुकम्यान चाहिँ हाम्रो छ्यामा। हेर्न सक्नुहुन्छ।
मिठो बनाऊ भने होइन तिमीले?
हजुर।
माइकल, कस्तो हुन्छ मैले बनाएको? कस्तो हुन्छ मैले बनाएको भात?
मिठो हुन्छ।
मिठै हुन्छ है। त्यो रियाक्सन दिँदैन। अब म तिमीलाई दिन्न बे त्यस्तो।
कस्तो मिठो बनाउँछ भन्नुपर्छ के? बोलाएन। भएन।
भाइ, धेरै नबनाऊ।
भ्लग बनाएर?
यस्तो डेन्जर राम्रो भएको छ साथीहरू आकाश। Oh my God. ओइ! को ओइ भन्ने? हो। कस्तो दुखिया के माइकल। यहाँ नि, यहाँ नि, यहाँ नि थिच्दै हो। आहा। आहा। कति मजा आएको माइकल। अनि माइकल, यहाँ साइड साइडमा पनि थिच त, यसरी साइड साइडमा पनि। यसरी, यसरी के, यसरी, यसरी हो, त्यस्तो हो। आया, यो छुसबहादुर हाँस्या त अहिले त, छुसबहादुर। अ छुसबहादुर। अहिले त हाँस्या त। अनि यस्तो यस्तो गरेर टाउकोलाई, टाउकोमा यस्तो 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 मालिस हो। आनन्द आयो। ल भयो, अब थिच्ने फेरि। हो। कति मजा आएको, कितना आनन्द आ रहा है। ओहो हो हो हो।
यहाँ अहिले सिँगाइदिन्छ ब्ले।
के हो त्यो भनेको?
सिँगाउँछ त झन्।
छिटो न, थिच न, म त दुखो। त्यही भएर नथिच नि। अन्त।
त्यहाँ डुबाएर राखिदिनु।
यिनीहरू चाहिँ खाना खाइसकेछ होइन, अहिले रोपाइसकेर। कस्तो भयो खाना, मिठो भएछ?
एकदम। उता रिसाउने मान्छे आइरहेको छ।
बे किन खाऊ तिमी? बे तिमी त बेरिसायो नि त हो, बे थर्काएर त यिनीहरूलाई हो। किन थर्काएको हँ? किन थर्काएको मेरो माइकललाई? है देख्यो माइकल, मैले कराएँ नि।
भात पस्काएर ल।
किन थर्काएको मेरो माइकल हँ? अब थर्क नथर्का मेरो माइकललाई।
ल सुरी सुरी सुरी।
देख्यौ कस्तो पुड्के भात?
आज बढिया के मसा बोले आज यहाँ त।
साथीहरू, आजको लागि भिडियो यति नै हुनेछ। साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, धेरै धेरै माया। छिटै नेक्स्ट भिडियोमा भेट्नेछौँ।